होइन क्या, मैले त तपाईँहरू यस्तो मान्छे किन सपोर्टमा आएको होला भनेर चाहिँ सोचेको हो क्या।
हो, I'm really sorry. मैले यसको गल्ती देख्दा पनि मलाई एक्सपेक्ट थियो यो केटी सुध्रियोस्, म यसलाई सहयोग गर्छु, म यस्तो सहयोग गर्छु कि यसलाई म परिवर्तन गर्छु भन्ने आशा राखेर आइदो रहेछ कि, तर गलत रहेछ। भएन त, हामीले आशा गरेको कुरै भएन। हामीलाई झुट बोल्ने जाने त्यही भएर त्यो भेट्ने, हामीलाई झुट बोल्ने।
तपाईँ आफै सम्झिनु, त्यो कुमारेले छोरा र आमाको सम्बन्धमा कस्तो बोल्यो, त्यो कुरा सम्झेर पनि उसले गरेर देखाएर खाएर त्यो छोरालाई अलिकति आफूतिर ल्याउनु पर्ने मान्छे हो कि होइन? पशु।
अब फेरि चिल पारामा एउटा भिडियो के अरे यहाँ के अरे जस्तोले त्यस्तै देख्छ अरे।
हेरे।
I'm really sorry.
अनि अर्को एउटा तपाईँलाई म चाहिँ सच्चाइमा उयो छु क्या। अन्त एउटा त्यो सच्चाइ एउटा भजनमा अहिले बनाएको छ, जस्तो के पो थियो, गिरेकोले गिराउँछ,
थुक है, कतिजना आएको छौ। हिजो मिनालाई सपोर्ट गर्दा दुनियाँलाई मन परी भनेको थिएँ, आइज कुलकुललाई मन परी भनेको थिएँ, को कोसँग लडेको थिएँ, आइज थुक तेरै मोबाइलमा थुक डाटा भेटेर थुकेको भनेर
गिरेकोले अनि त्यो गिरेकोले गिराउँछ अरे, अनि कोही के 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 भनेर बिहानै हालिसकेको छ।
चुपचाप थुक्ला। कोही म नि मेरो कानमा लाउने छैन कि मलाई पख ल, म अर्को आइडीमा अब यति बेलासम्म मैले मोबाइल चार्जमा राखेको भए पनि हुन्थेछ। थुक अब थुक आइज, मेरो गल्ती हो, म स्वीकार्छु, सिक यतिसम्म गल्ती स्वीकार्नु हो। मैले हिजो तेरो कारणले दुनियाँलाई मुख छाडे, दुनियाँ को कोलाई के के भने, आइज है छिद्रे नि रमा, त पनि कन्डो मर्काई मर्काई बरु कन्डो मर्काई मर्काई है मर्काई मर्काई नाच। के गर्छस्, गल्ती गरेँ अब सरी त भन्नु परिहाल्यो होइन। तँ चिक्ने नि गतिलो चाहिँ होइनस् फेरि छिद्रे नि, तैँले नि हिजो भन्दै थिइस् त।
बडामाहारानी अब म
रमा रिसाएर जान्छस् कि त अर्को त्यो त रिसाएर चाहिँ हामीलाई त रिसाउँदा न हिजो त खुसी बनाउनु खोज्दा त मुजी खुसी नै नहुने, आइमै त मुजी रिस त रोयो
होइन, बिचरा त रमा सिस्टा त त्यस्तो भन्नु हुँदैन क्या, बिचरा उसलाई त अहिले कति तनाव भएको छ, त्यो बुढाले कति कराउँछ होला भन्नु न रमालाई त।
के मैले के गरेमा, मैले एक दिन के को पिने थामा लाइफमा मैले के भने सुँगुरलाई स्वर्ग जा भन्दाखेरि स्वर्गमा गु पाउँछ र गर्यो अरे, अनि भन्दाखेरि पाउँदैन भनेको म त जान्न स्वर्गमा त गुवै खान नर्कै जान्छु भन्यो भनेर मैले कतिचोटि भने लाइफमा।
हजुर।
त्यति बेलै मलाई थाहा थियो यसले के बोल्दैछ, यसले के गर्दैछ भनेर मलाई थाहा थियो त्यति बेलै। र पनि मैले बाहिर नल्याएको, यिनीहरूले कुरा गरेको मैले सबै थाहा पाएर पनि म यिनीहरू दुइटा मिल्यो र यिनीहरू दुइटाले बाहिर ओपन ल्याएन भने म यिनीहरूको हर कुरा माफी गर्छु भनेर बसेको त। दुइटा त एउटा हेरेको हेरे, अर्को ठोकेको ठोकेको, एउटा हेरेको हेरेमा त चिल पारामा चिल, अब बस चिल पारामा डेली ठोक्छु, चिक्ने उठ्नु बित्तिकै आँखा पुस्दै ठोक्छु तँलाई।
இதோ இப்பதான் ஆபீஸ் மோளம் வருது.
रिग्रेट भन्ने चिज छ कि छैन, केही कुरा गिल्टी भन्ने चिज छ कि छैन?
என்னாச்சு?
एटलिस्ट म यस्तै हो, तँलाई थाहा थियो नि होइन?
என்னாச்சு?
मैले तँलाई के मात्रै भनेको तर भरतै छोड पनि भनेको थिइनँ, तर यो कुरा बाहिर नले भनेको थिइनँ कि म त्यो पनि भनेको थिइनँ। सुध्री, इन्डिपेन्डेन्ट बन, आत्मनिर्भर बन, पैसा कमा जाऊ। अब मिना र त दुइटा रमा मिल दुइटा इन्चिल पाराले, तर यो बाहिर रमेत नदेखा। साठी हो, तिमीहरूलाई मिल्नै छ, जाऊ दुइटा मिल, यिनीहरू मिल्नु पनि सक्छ है केटी हो। हेरिराख ल गरिमा, हेरिराख ल, यिनीहरू दुइटा मिल्नु पनि सक्छ,
होइन, रमा सिसको अब त हस्बेन्डले कराउनुहुन्छ होला, मिल्न दिनुहुन्न।
हेरिराख ल, हेरिराख, केही फरक पर्दैन। यिनीहरू दुईजना मिलेर दिदीबहिनी मिल्यो भने म फेरि खुसी हो, म एकदम खुसी। तिमीहरू दुईजना मिलिस् भने म अझै खुसी पनि हुन्छु। छिटो मिलिहाल, होइन भने अझै सबै लुतुतु निकाल्छु। मिल्छस् भने दुईजना कमिटमेन्ट आइज, दिदीबहिनी एकै ठाउँ छौँ हामी भन् त, म फेरि बेइज्जत गर्नै छोड्छु, खुसी हुन्छु म।
के अरे
नबोल तिमीहरू दुईटा तेरीमा झिक्नु
युट्युबमा हेर्न नहाल भन्नु है, युट्युबमा फेरि यो भिडियो बनाएर सानो।
हालिसक्यो गरिमा हाल्यो। एकछिनै म अर्कोपल्ट लाइभ आएँ ल, पल्ट लाइभ आएँ ल।
लाइभ होइन भन्ने होइन, म त सोझी मान्छे, म त चुप लागेर बस्ने हो, म त कसैलाई केही नभन्ने हो। हालिसकेँ। युट्युबले पनि हल्लिनै दिएन हो यो, यसलाई खोज्नु पर्यो। अब यो युट्युबलाई खोज्नुतिर लाग्नु पर्यो,
किन
अब त्यतातिर चाहिँ जानु पर्यो। ल
सिस म जान्छु भने आउँछु ल।
पानी नहाल्नु मेरो साथीहरू यहाँ आएर अहिले यहाँ युट्युबमा आएको मलाई हेर्नुहुन्छ भने कि मलाई यहीँ
अस्तिको दिन मात्रै त्यो एउटा आइडिया आएर पुरा तपाईँ सुधार्न नखोज्नु अरूलाई भनेर आएको।
रमाको पक्ष लिई भन्दैछौ होला, रमाको पक्ष लिई भनेर भन्दैछौ होला। रमाले मन दुखाउनु पनि जेन्युन हो, जेन्युन हो, जेन्युन हो। दुश्मन त आयो अब मुत्छौ भने तिमीहरूको मोबाइल तल राख अनि पुटुटु मुत। यति बेला के गर्नु, तिमीहरूको मुख झर्दै गरेपछि नाकमै परोस्, के गर्नु अब बाध्यता भयो। अब यो गरेर मै ठुलो हुँ मै गतिलो भन्न मिलेन, के गर्नु। ए बेउरा यस्तै रहेछ, थाहा पाउँछस् महारानी, कति दिन पोल्छस् र यसको लागिमा, यसको असली थाहा पाएपछि तैँले पनि ठोक्छस् भन्थ्यो, हो नै रहेछ त, साबितै भयो। मोबाइल भुइँमा राखेर तुरुरुरु त मेरो आँखाको अगाडि के गर्नु अब, यस्तो भयो।
त्यो पैसा पठाउने दिदीबहिनीलाई चाहिँ अझै पठाइदियो भन्छु न। 88 कि के रे ल्याएर खाने पैसा छैन होला।
अब यो त लगेर लगाइसक्यो होला नि युट्युबमा। ए नहाल्न युट्युबमा प्लिज यार, बाँच्न दे मलाई, म तेरै कारणले झुन्डेर मरौँ क्या हो। टोने गाईको बानी कहिल्यै छोड्दैन हो नि मान्छे। यस्तो पो हुन पुग्यो हौ हिम्मतवालीले। मैले एक दिन सुनाइदिएको, भरतेसँग भेट्दैछ अरे हिम्मतवाली लुङ्गा भनेको, हिम्मतवालीले चट्टै छोडेर भाग्यो। यो आइमेलाई चाहिँ म बोल्दिनँ, ठोक्दै थियो नि हिम्मतवालीले, ग्रुप बनाएर ठोक्दै थियो। ओए भेट्दैछ अरे हौ साथी भनेको त तेरिका यस्तो आइमेसँग यस्तो थर्ड क्लास आइमेसँग लुगा नबोल्ने यो यस्तो हो भने फ्याट्टै छोडेको। त्यो दिनदेखि हिम्मतवाली फर्केर आएन। देख्यो आएको कहिले देख्यो? म चाहिँ गिफ्ट दिने भने कस्तो खालको गिफ्ट दिने हो आइदियो भने भेटिस् होला।
बडा महारानी म जान्छु, मलाई निकालिदिनु त भने आउँछु।
म जीवनमा नरुने मान्छे, मैले जीवनमा पहिलोचोटि फिल गरेँ, I feel it कि म कति हर्ट भएछु भनेर। आँखा सुन्निने गरी रोको क्या म छ्या साथीको निम्ति भनेर पहिलोचोटि रोको। न मेरो कोही बेस्ट फ्रेन्ड छ अहिलेसम्म, न कोहीसँग म लठारिएर हिँड्छु, न मेरो नबोली नहुने, न मेरो साथी छ। अहिले यत्रो बुढी भएँ, मेरो कोही पनि छैन। तर मैले पहिलोचोटि फिल गरेको थिएँ कि सी is alone, उसलाई धेरै कुराहरू टर्चर भयो, उसले बाँच्नु पाउनुपर्छ, उसको अधिकार छ। म दुईटा शब्द बोलिदिँदा उसलाई सजिलो हुन्छ भने उसलाई बोलिदिन्छु भनेर म रिस्क लिएर आएको थिएँ। बट फाइनल्ली म त साथी नै पो होइन, मलाई साथी जस्तै गरेन पो त। ओहो, हुन त मुजी पुच्छर ठाडो पारेर त्यो मुत्ने रातो पारेर केटा खोजी हिँड्नेसँग हुन त मलाई साथी नठाने कि तैँले ठिक गरिस् एक त भन्ने हो भने होइन। कोही खोजेको गाईले पुच्छर यस्तो ठाडो पार्छ, गोब्रे छ नि मुत्ने रातो पारेर हिँड्छ नि। मारो गरिमा बाई गरिमा बाई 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 बाई। म अरूलाई चाहिँ उ गर्नु सक्दिनँ। तैँले मलाई जति बेला साथी ठानिनस् त्यही राम्रो गरिस्, त्यही र त आज ठोक्न पाएको छु। त्यो ठोक्ने नियतिले आएको भए त्यो तिनचोटिसम्म तँलाई मैले रमासँग जोडेर प्लिज तिमीहरूको खुट्टा ढोक्छु, यो विषयमा अगाडि नबढ, यो विषयमा होइन, टिकटकको लाइभमा नभनिदेऊ, शत्रु हाँस्छ भनेर तिनचोटि कहिले कहिले पनि भनिदिन्छु। रमाको बुढोको बर्थडेमा नजा भनेर मैले भनेर कहिले भने, त्यस्तो त्यस्तो कुरा लाएर बस्नु। मैले रमालाई के हो, रमाको विषयमा मैले बोलेको तपाईँहरूलाई म आफै प्रश्न पार्छु। यो कुरा पनि लगेर रमालाई सुनाएको रहेछु। यो बिचमा पुरै भिलेन कि पुरै भिलेन, खतरनाक भिलेन। म आफै प्रश्न पार्छु, साला तिमीहरू जस्तो कुरा बनाएर बोल्न आउँदैन मलाई। म भन्छु मैले के भनेको थिएँ भन्ने कुरा म मजाले भन्छु, टेन्सन नलिई। रमा धादिङको बर्थडेमा गएँ, धादिङ गएँ, उसको बर्थडे हुँदाखेरि मिना घरमै थिएँ। मलाई त्यो दिन पनि म रोएको, I still cry. त्यो दिन म रोएको थिएँ। किन रोएको थिएँ भने आफ्नो बर्थडे जस्तो कुरा रमा एउटा।